हेलो अनि नमस्ते सम्पूर्ण मित्रहरूलाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। आज चाहिँ म यहाँ कोटेश्वरको ठ्याक्क चोकमा छु अनि म एकदमै एक्साइटेड छु, किनभनेदेखि म आज जाँदैछु गाइजहरू हाम्रो नेपालको सबैभन्दा पहिलो फ्लाइओभर भनौँ या अब ओभरपास भनौँ, त्यहाँ जाँदैछु। यहाँबाट धेरै टाढा छैन। सो म चाहिँ एकदमै धेरै एक्साइटेड छु होइन, तपाईँहरू पनि हेर्दै गर्नु होला आजको भ्लग पुरा। ल म उतै लिएर जाँदैछु गाइजहरू, ढिला नगरिकन अब हामी यहाँबाट जाउँ। लगभग लगभग त्यही यहाँबाट 1.5-2 किलोमिटर जतिको दूरीमा छ यहाँबाट। सो ढिला नगरिकन हामी गइहालौँ उतातिर। पानी परिरहेको छ है काठमाडौँको सडकमा, अलिक चिप्लो चिप्लो हुने पनि सम्भावना छ। यहाँनिर चाहिँ फेरि एकदमै डेन्जर छ क्या, किनभनेदेखि अब यहाँ चाहिँ 50 बढीको स्पिडमा कुदाउन पाइँदैन। यहाँनिर एकदम क्लिन छ अहिले यतिखेर, दायाँ बायाँतिर चट्ट। म चाहिँ एकदम स्लोमा हिँडिरहेको छु होइन, पानी पनि परिरहेको छ। यतातिर पुरा भाटभटेनी साइड आइपुग्न लाग्यो यता चाहिँ। अस्ति जुन अब त्यो राजावादीहरूले तोडफोड गरेको भाटभटेनी चाहिँ यहीँ अगाडिपट्टि हो। अनि त्यही हो, म चाहिँ हल्का बिजी बिजी भए पनि भ्लग बनाइरहेको छु है गाइजहरू। भिडियो पुरा हेर्नु होला। अनि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला साथीहरू। म चाहिँ एकदम धेरै ठुलो त पानी आएको छैन होइन, तैपनि अब बिस्तारै म लगभग 39, 30, 35को स्पिडमा चाहिँ गइरहेको छु। अब यहाँबाट अलिकति टाढा जस्ट अगाडिपट्टि हो, अहिले बालकुमारी पुल आयो, त्यहाँबाट अनि अलिकति अगाडि गएपछि चाहिँ मेरो चाहिँ ऊ आउँछ है। त्यही हो हाम्रो के अरे ग्वार्को फ्लाइओभर भनौँ या फ्लाइओभर त के भन्ने, त्यसलाई चाहिँ ऊ भन्छ अरे के अरे ओभरपास, के अरे ओभरपास भन्छ होइन, माथिबाट पास गर्ने भएकोले त्यसलाई ओभरपास भन्छ। त्यहाँ चाहिँ म कस्तो रहेछ कस्तो बनेछ होइन, सो त्यही हो, त्यहाँसम्म पुगेर चाहिँ म त्यहाँसम्मको भ्लग लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला भ्लगलाई। अब यहाँनिर चाहिँ त्यही हो, यता काठमाडौँको त्यही त हो नि जामसाम यताउति। यो चाहिँ बालकुमारीको पुल भइहाल्यो, यो बालकुमारी हाउसिङ भइहाल्यो। यो चाहिँ आज पानी परेर यो बल्खु यो खोलामा चाहिँ ठुलै बाढी आइरहेको छ है। यहाँनिर टक्क पानी चाहिँ अघि एकछिन चाहिँ खतरै परिरहेको थियो, अहिले चाहिँ फेरि ठिक्कको परिरहेको छ। तर यता त पानी जम्ने रहेछ, यहाँनिर पुरा जमिरहेको देख्न सक्नुहुन्छ। अब जस्ट अलिकति अगाडि यहाँबाट लगभग लगभग 1 किलोमिटर अगाडितिर पनि छैन, ऊ त्यहीँ देखिन थालिसकेको छ हाम्रो चाहिँ फ्लाइ के अरे ओभरपास चाहिँ। अब पहिलोचोटि अब अनुभव गरौँ न होइन कस्तो हुँदो रहेछ। अब यो पहिलोचोटि यसको ओभरपासको कस्तो आनन्द हुँदो रहेछ। विदेशमा चाहिँ अरूको गाडीमा चढेर हिँड्यो होइन, तर आफू खुद अब आफ्नो चाहिँ एक्सपिरियन्स ल्याउँ न होइन भनेर चाहिँ म यो बाटो आइरहेको छु साथीहरू। पानी परी परी पनि पानी पर्दा पर्दै पनि मैले भ्लग बनाइरहेको छु होइन। कस्तो लाग्छ भ्लग अन्तिमसम्म हेर्नु होला र कमेन्ट गर्नु होला साथीहरू कस्तो लाग्यो होइन। यो नेपालको अब पहिलो विकास भएको, अब यही फेरि यहाँ मुनि नै फेरि अब कोटेश्वरमा चाहिँ अब पुरा फ्लाइओभर पनि बन्ने भन्ने कुरा आइरहेको छ होइन, न्युजले देखाइरहेको छ, सबै कुराहरू पास भएर अब सुरु हुने भन्ने कुरा भइरहेको छ। अब त्यो चाहिँ कहिलेतिर बन्ने हो त्यो थाहा छैन होइन। सो त्यही हो, अब फाइनली म चाहिँ अब लगभग लगभग उकालोतिर लाग्न लागिसकेको, किनभने उता अलिकति अगाडि गएपछि उकालो लाग्छ। ओभरपासको चाहिँ गाडीहरू चाहिँ एकदमै धेरै हुर्काइरहेको छ क्या। म चाहिँ एकदमै फेरि अब बिस्तारै जाउँ न बिस्तारै भनेर हो, एकदमै बिस्तारै पनि गइरहेको छु म है। अब यो चाहिँ तलबाट जाने उतातिर जाने भइहाल्यो, के अरे उतातिर जाने बाटो भइहाल्यो। यो चाहिँ अब ल गाइजहरू, यो चाहिँ फर्स्ट यो एक्सपिरियन्स है, पहिलो एक्सपिरियन्स हो। अब यो कस्तो लाग्छ फ्लाइओभरको चाहिँ टक्क मैले चाहिँ एउटा अनुभव गरेँ होइन, विदेशतिरको जस्तो गरी होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। ल यहाँ मुनिबाट सर लगनखेलतिर जाने बाटो आउँछ, यहाँबाट यता गएपछि फेरि उतैतिर जान्छ, लुबुतिर जाने बाटो भयो, यतापट्टि मङ्गल बजारतिर जाने भयो, सिधा गएपछि हामी सातो बाटो भयो, पछाडि चाहिँ अब हाम्रो ऊ भइहाल्यो है। ल अहिले चाहिँ म ठ्याक्कै फ्लाइओभर माथि छ है। यो चाहिँ अब फ्लाइओभरै हो, धेरै छोटो छैन, धेरै लामो छैन, यति हो फ्लाइओभरको ऊ चाहिँ। यहाँबाट पनि यता जाने बाटो छ यो चाहिँ, अनि यही हो फ्लाइओभर चाहिँ।
क्यामेरामा चाहिँ पानी पसिरहेको छ, त्यसलाई हल्का सफा गर्छु म। यहाँ आइसकेपछि फेरि पानी चाहिँ चट्ट बन्द भइसकेको छ क्या, पानी रहिसकेको छ। यहाँ दुईवटा फोटो पनि लिन्छु म टक्क लाएर। यतातिरको चाहिँ ओ यो त हल्लिने पो रहेछ त हौ, लरक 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 पुरै सस्पेन्सन ब्रिज पो रहेछ त हौ यो। मलाई त डर पो लाग्यो हौ, पुरा लचक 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 पो हल्लिने रहेछ त हौ। खतरा, यहाँ त बस्न खतरा पो हुने रहेछ जस्तो लाग्यो म त, पुरा दरङ हल्लिने पो रहेछ। ल गाइजहरू देखिहाल्नु भयो होइन, अब देखिहाल्नु भन्दा पनि देख्दै हुनुहुन्छ। अब यहाँबाट फेरि यो फ्लाइओभर चाहिँ यो ओभरपास चाहिँ सकिसकेको छ होइन। ओभरपास सकेर यो त्यही उकालो ओह्रालो त्यही हो होइन। ल यस्तै हो यहाँको चाहिँ। पहिला चाहिँ यहाँ घन्टौँ जाम हुनु पर्थ्यो बेलुकाको समयमा चाहिँ, अफिस टाइमतिर अनि यो साँझतिर चाहिँ एकदमै जाम हुने गर्थ्यो भने अहिले चाहिँ यो मुक्त भएको छ साथीहरू। एकदम खुसी लाग्यो यो पहिलोचोटि यो ओभरपासमाथि चढ्न पाउँदाखेरि। ल अब हजुरहरू पनि कमेन्ट गर्नु होला तल गएर, कमेन्ट बक्समा गएर कस्तो लाग्यो आजको भिडियो। मन परेदेखि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल अब यहाँबाट चाहिँ म देखाउन चाहन्छु। ल अब अहिलेको म चाहिँ अब फेस टु फेस देखाउन चाहन्छु तपाईँहरूलाई। ल गाइजहरू है, यो यहाँनिर आइपुगेँ म चाहिँ। र आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त नमस्ते, बाबा, टेक केयर सबैजनालाई, have a nice day.